ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रिग स्मरामि। ओम स्वस्ति श्री गणेशाय नमः। मंगलमूर्ते नमः। गुरुचरण कमलेभ्यो नमः। सम्पूर्णमा नमस्कार। म ज्योतिषाचार्य रविन्द्र कण्डेल सधैँ चाहिँ आज पनि तपाईहरुको 2083 सालको वार्षिक राशिफल लिएर आएको छु। आज भने मकर राशि। मकर राशि हुनेहरूको लागि यो वर्ष बृहस्पति छैटौं, सातौं र आठौं भावमा गोचर गर्नेछन्। शनि तृतीय स्थानमा रहनेछन् भने राहु द्वितीय स्थानमा र केतु अष्टम स्थान रहनाले तपाईहरुको यो वर्ष प्राय अनुकूल जस्तो देखिन्छ। आर्थिक लाभ हुनेछ र बढोत्तरी हुने खालको समय छ। माङ्गलिक र सामाजिक कार्य गर्ने खालका अवसरहरू तपाईलाई जुर्नेछन् भने शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुनाले मन प्रसन्न रहला। ज्ञान र सन्तानबाट सन्तुष्टि प्राप्त हुने खालका समय र वैदेशिक कार्यहरू सम्पादन हुनाले मन हर्षित बन्नेछ। आत्मबल र पराक्रम बढेर जाने खालको योग तपाईहरुको लागि रहेको छ भने सामाजिक प्रतिष्ठा प्राप्त भएर जाला, सम्मान बढेर जाने खालको समय तपाईको लागि रहनेछ भने नयाँ कार्यको थालनी गर्नको लागि यो वर्ष त्यति उचित हुने छैन। स्वास्थ्यको लागि केही ख्याल गर्नुपर्ने र खानपानमा ख्याल गर्नुपर्ने खालको समय तपाईको लागि रहेको छ भने भावनामा बहकिनु तपाईको लागि उचित हुने छैन। सहकर्मीसँगको व्यवहार संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। यसले कार्यक्षेत्रमा केही विवादका योगहरू बन्न सक्ने सम्भावना छ भने वर्षको अन्त्यतिर खर्चलाई अलिकति नियन्त्रण गर्नुपर्ने खालको समय मकर राशि हुनेहरूको लागि रहनेछ भन्दै राशिफलबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।